कालेबुङ खण्ड 2 अन्तर्गत 37 नम्बर समष्टिको हिमुल डायरीदेखि दाहाल गाउँसम्म 1.25 किलोमिटर लामो सडकमा कार्पेटिङ, ड्रेनेज, वाल अनि कल्भर्ट निर्माण कार्यको सोमबार शिलान्यास गरियो। क्षेत्रकी पूर्व सभासद तथा नारी मोर्चा जिल्ला अध्यक्ष कल्पना तामाङको बाहुलीबाट उक्त शिलान्यास कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा कार्यकारी अभियन्ता अनिल छेत्री, ठेकेदार जस्टिन लेप्चा, विनोद तामाङ लगायत क्षेत्रवासी मानिसहरूको उपस्थिति रहेको थियो। 1.38 करोड रुपियाँ बराबरको लागतमा निर्माण गरिने उक्त कार्य जिटिएको केइडी विभागले गरिरहेको छ भने कार्यलाई ठेकेदार जस्टिन लेप्चाले निष्पादन गरिरहेका छन्।
यो दालगाउँदेखि चिउरेबेतेसम्मको बाटो यो है, 1 किलोमिटर बाटो। गाउँलेलाई त बहुतै दुःख थियो, तपाईँहरूलाई यादै भयो, अहिले आउँदै तपाईँले समस्या त देखिहाल्नुभयो होइन। यो गाउँलेको यो गुनासो अब कहिलेदेखिको यो भन्ने समस्या भन्ने चाहिँ हुनु त धेरै अगाडि जेनरल टाइपदेखि नै यो समस्या थियो है, समाधान गर्नु सकेको थिएन। तर बिचबिचमा उहाँहरूको बाटो आउनु जानुको सुविस्ता असुविस्ता हुँदा जेसिबीहरू हामीलाई माग्थ्यो, त्यो पनि हामीले गरिदिन्थ्यौँ है। र त्यसले गर्दा हामी पुरा प्रयास गरेको थियौँ। अब हामी जिटिए हाम्रो पूर्व अध्यक्ष विमल गुरुङज्यू हुँदा पनि हामीले यो कुरोलाई धेरै अघि बढाएको थियो, तर हुनु सकेन। तर अहिले आएर हालैमा हाम्रो अध्यक्ष विनय तामाङज्यू र हाम्रो अनित थापाज्यूको प्रयासमा है, र हाम्रो गाउँहरूको यो जुन गुनासोहरू थियो, जुन प्रब्लमहरू थियो, आज यो सक्सेस भएर गयो है। र हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र अब तपाईँले उहाँहरूको त समस्या त पहिल्यैदेखिको समस्या थियो, आज चाहिँ सक्सेस भएर गयो।
यो चाहिँ हाम्रो के अरे जुन चाहिँ कन्स्ट्रक्सन हुँदैछ होइन, यो चाहिँ केडी डिपार्टमेन्ट हो है, कालिम्पोङ इन्जिनियरिङ डिभिजन। अन्त यो चाहिँ तपाईँको 1.34, 1 करोड 35 लाखको। अन्त तपाईँको टोटल लेन्थ चाहिँ छ तपाईँको 1 किलोमिटर 25, 1.25 किलोमिटर छ तपाईँको। अप टु यो चाहिँ तपाईँको कार्पेटिङ हो। यो चाहिँ एकदम कम्प्लिट कार्पेटिङ, ड्रेन, कलभर्टहरू के के छ हो। अन्त नेसेसरी अब कहाँ कहाँको वालहरू लाग्छ, जहाँ जहाँ अब एकदमै जरुरी छ त्यति नै कम्प्लिट। यो चाहिँ अब तपाईँको अब भर्खरै वर्कर पाएकोले गर्दाखेरि अब यो चाहिँ अब के भने असार, अब के अरे असारमा त हामी के अरे जति पनि हुन्छ कन्स्ट्रक्सन हामी बन्द गर्छौँ। अब यो चाहिँ पोसिबल छैन, किनभने जेसिबी लगायो भने पनि पहिरो आउने, हिलो हुने, त्यो चल्दै गरेको पनि बाटो बन्द हुन्छ। त्यही कारण अब हामीले अब डिपार्टमेन्टले चाहिँ भन्नुहुँदैछ थाल्नु नै भन्नुहुँदैछ गाउँकोले, तर अब जुन चाहिँ अब यो असार 15ले गर्दाखेरि चाहिँ अब त्यो पोसिबल हुँदै हुँदैन, किनभने अब हामीलाई त गर्दा गर्दा याद हुन्छ, जेसिबी लगायो भने हिलो हुन्छ, पहिरो जान्छ। त्यहाँदेखि हामीले चाहिँ अब सेप्टेम्बर पछि नै हुन्छ काम चाहिँ। र पनि अब अलिकता केही अब गर्नु परेको खण्डमा कुनै कुरा पोसिबल छ भने चाहिँ त्यो चाहिँ गरिदिन्छ अहिले चाहिँ, तर फुल फ्लेजेडमा चाहिँ सेप्टेम्बर लास्टदेखि नै यो रेनी सिजन सकेर नै हुन्छ।
प्रायः प्रायः हामी नजन्मिकनकै अब हामी चाहिँ अब के भन्छ यो रोडको लागि चाहिँ भुक्तभोगी भइ आएको हौँ। र चाहिँ अब यो चाहिँ पहिला चाहिँ डिजिएससीको टाइमको हो। यो गाउँले पक्षबाट के भन्छ डिजिएससीबाट चाहिँ के भन्छ यो स्काइभेटर दिएर चाहिँ गाउँकोहरूले चाहिँ के भन्छ तेल हालेर यसलाई चाहिँ खनेको हो। त्यहाँदेखि अब हुन त म ड्राइभिङ गर्छु, यहाँबाट हामी कतिजना पेसेन्जरहरू लिएर जान्छौँ। पेसेन्जरहरू लिएर गएर अब कालिम्पोङ पुग्दा नपुग्दा हाम्रो एउटा न एउटा गाडीको चाहिँ कलपुर्जा भत्किएकै हुन्छ। अन्त त्यसको लागि हामी पुरा भुक्तभोगी थियौँ। र चाहिँ अब हाम्रो यो रोडको लागि चाहिँ अब हाम्रो माननीय श्री विनय तामाङज्यू अनि अनित थापाज्यू साथै हाम्रो भूतपूर्व सभासद कल्पना तामाङज्यूलाई चाहिँ आन्तरिक हृदयबाट गाउँले पक्षबाट चाहिँ हामी आभारी प्रकट गर्दछौँ।
कतिको समस्याहरू भइरहेको थियो जस्तो बिरामी कोही बेला हुन्छ है?
अब हामीलाई त अरूभन्दा पनि यो बिमारी हुँदा चाहिँ साह्रै प्रब्लम थियो। अब बिमारी हुँदाखेरि चाहिँ यहाँबाट प्रायः प्रायः पहिला त रोड नहुँदाखेरि माथि अलगढा हामीले झोलुङ्गोमा बोकेर लान्थ्यौँ। अन्त स्ट्रेचर हुन्थेन त्यो टाइममा, चेयरमा बोकेर लान्थ्यौँ। अहिले प्रायः के भन्छ रोड बन्नु त बनिएको छ, तर गाउँकै गाडी पाँच छवटा छ। जति अब बिहान निक्लिँदाखेरि निक्ल्यो निक्ल्यो, त्यसको बिचमा के भन्छ, बिमारी भइहाल्यो नि अब फाल्टो फर्दर गाडी चाहिँ आउनु मान्थेन। अन्त त्यसले गर्दाखेरि अरूभन्दा पनि के भन्छ बिमारीलाई चाहिँ साह्रै प्रब्लम हुन्थ्यो।